नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न र धेरैजना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको जुन आइपिओ चाहिँ हामीले भरेका थियौँ र सो आइपिओ चाहिँ यसको रिजल्ट चाहिँ कहिलेसम्म आउन सक्ला, यसको क्यापिटल जुन कुमारी क्यापिटल रहेको छ, कुमारी क्यापिटल यसको आइपिओ कहिले बाँडफाँड गर्नेछ, जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने कतिजनाको हात खाली हुनेछ, त्यसको साथसाथमा चाहिँ सेकेन्डरी मार्केटमा यसले ओपनिङ रेन्ज कति पाउनेछ र यसबाट हामीले सेकेन्डरी मार्केटमा कति मुनाफा लिन सक्नेछौँ, सोको बारेमा भिडियोमा चर्चा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ फाइनली धितोपत्र बोर्डले फेरि एउटा नयाँ कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति प्रदान पनि गरेको छ, त्यसको बारेमा पनि भिडियोमा आज हामी केही मात्रामा कुरा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ क्विक अपडेटहरू तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ यही पुस 21 गतेदेखि 24 गतेसम्म चाहिँ यसले नेपालमा रहेका सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोड रुपियाँ मूल्य बराबरको चाहिँ करिब 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ यसले अलरेडी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यसले सोही कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूलाई छुट्याएको थियो भने 5%ले हुन आउने 1,22,500 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएको थियो र 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यसले नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र फरेन इम्प्लोइको आइपिओ चाहिँ यसले मङ्सिर 19 गते पुस 3 गतेसम्म निष्कासन गरेको थियो भने जसमा करिब 47,000 लगानीकर्ताले आवेदन दिनुभएको थियो, जसमा जम्मा 22,500 लगानीकर्ताले 10 किता सेयर हात पार्नुभएको थियो र अहिले चाहिँ यसले 18,45,000 किता चाहिँ यसले नेपालमा रहेका जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो यही पुस 21 गतेदेखि पुस 24 गतेसम्म र त्यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। कुल आवेदन कति पर्यो त, यसमा एप्लिकेन्ट्सहरूले कति आवेदन दिनुभयो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अत्याधिक मात्रामा नै आवेदन परेको छ। करिब 19,06,748 जना लगानीकर्ताले आवेदन दिनुभएको छ है। 19,06,748 जना लगानीकर्ताले दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा धेरै आवेदन ओभर सब्सक्राइब पनि भएको छ। करिब 2,51,90,360 किताको लागि आवेदन परेको छ। 2,51,90,360 किताको लागि आवेदन परेको छ। कम्पनीले माग गरेको थियो जम्मा 18,45,000 किता, आवेदन पर्यो 2 करोड 51 लाख किता, भनेपछि मागभन्दा बढी ओभर सब्सक्राइब भयो। करिब 13.65 गुणाभन्दा बढीले यसलाई चाहिँ ओभर सब्सक्राइब भएको छ। 13.65 टाइम्सले चाहिँ यसको आवेदन परेको छ, जसको मतलब चाहिँ आइपिओ पर्न चाहिँ भाग्यकै सहारा लिनुपर्ने, फेरि यसमा पनि बाध्यता चाहिँ त्यही पुनः दोहोरिने अवस्था चाहिँ आएको छ। अब कुरा गरौँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्दाखेरि कतिजना लगानीकर्ताहरूले पाउँछन् त, कतिजनाको हात खाली हुनेछ भनेर साथीहरूको तपाईँको मनमा जिज्ञासा छ भने चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा पनि अलरेडी नै भनिसकेको थिएँ। करिब 18,45,000 किता मात्र खुलेको हुनाले चाहिँ जम्मा 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर हात पार्नुहुन्छ है। करिब पुग नपुग 2 लाख जति भनेर मान्न सक्नुहुन्छ तपाईँले। 1,84,500 जना लगानीकर्ताले चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्नुहुन्छ भने करिब यसमा चाहिँ तपाईँको लगभग 17 लाखजना लगानीकर्ताहरूको चाहिँ हात खाली हुने अवस्था देखिन्छ। 17,25,000 जना लगानीकर्ताहरूको चाहिँ हात खाली हुनेछ। अब को को हात खाली हुन्छ र कसको चाहिँ आइपिओ पर्छ त्यो त अब बाँडफाँड गरेपछि मात्र थाहा हुनेछ। कुमारी क्यापिटलले चाहिँ यसको बाँडफाँड गर्नेछ र बाँडफाँड गर्दाखेरि चाहिँ अब जुन जुन साथीहरूलाई पर्नेछ उहाँहरूले आफूलाई भाग्यमानी भनेर सम्झिन सक्नुहुनेछ, किनकि यसको सेकेन्डरी मार्केटमा राम्रै मात्रामा चाहिँ रिटर्न आउन सक्ने सम्भावना पनि रहेको छ। अब कुरा गरौँ यसको बाँडफाँड कहिले हुन्छ त। कुमारी क्यापिटलले जनाएअनुसार चाहिँ यसको चाहिँ पुस 24 गतेसम्मको अन्तिम डाटा मैले बताइहालेको थिएँ। डाटा भेरिफिकेसनको कामहरू भइरहेको र सम्पूर्ण कार्यहरू चाहिँ समयअनुसार नै भएको खण्डमा चाहिँ यही हप्तामा चाहिँ यसको बाँडफाँड हुनेछ र यसको बिहिबारसम्ममा चाहिँ बाँडफाँड गर्ने तयारी रहेको चाहिँ यसको कुमारी क्यापिटलले चाहिँ जनाएको छ। र बिहिबार यदि बाँडफाँड भएको खण्डमा चाहिँ यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ 10-10 किता चाहिँ सेयर परोस्। तपाईँहरू 1,84,500 जना लगानीकर्ताहरूभित्रमै पर्नुहोला। हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना रहेको छ। यो भयो हाम्रो बाँडफाँड सम्बन्धी जानकारी। अब कुरा गरौँ यसको ओपनिङ रेन्ज कति हुनेछ, सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुनेछ र यसले हामीलाई सेकेन्डरी मार्केटमा कतिसम्मको प्रफिट दिन सक्ला त भन्ने कुरा तपाईँको मनमा जिज्ञासा रहेको छ भने त्यसको बारेमा कुरा गर्नुपर्दाखेरि यसको नेटवर्थ हाल करिब 100 रुपियाँ 34 पैसा रहेको छ। र नेपालमा चाहिँ जति पनि आइपिओहरू लिस्टिङ हुन्छन् त्यसको पहिलो दिनको ओपनिङ रेन्ज चाहिँ त्यसको नेटवर्थ र नेटवर्कको 3 गुणासम्म चाहिँ तोकिन्छ। न्यूनतम नेटवर्कको मूल्य र म्याक्सिमम चाहिँ नेटवर्कको 3 गुणा तोक्दाखेरि जति पुग्छ त्यति 134 रुपियाँदेखि 301 रुपियाँ 1 पैसासम्म चाहिँ हुनेछ यो कम्पनीको। 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 1 पैसासम्म हुनेछ भने यसको इपिएस 34 पैसा रहेको छ। नयाँ कम्पनी भएको कारणले खासै त्यस्तो धेरै पनि छैन र खासै नराम्रो पनि छैन, नेगेटिभमा पनि छैन, त्यही खुसीको कुरा हो। र अब यसले सेकेन्डरी मार्केटमा हामीलाई कति प्रफिट देला त भन्ने तपाईँको मनमा यदि जिज्ञासा छ भने अब यसले लगभग तपाईँको प्रति किता तपाईँको 500-600 त नर्मल्ली पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। तर यो नेपालको पहिलो लघु बिमा कम्पनी भएको कारणले गर्दाखेरि नै यो कम्पनी सेक्टरकै पहिलो कम्पनी हो है। यो माइक्रो इन्सुरेन्स सेक्टरकै पहिलो कम्पनी हो आइपिओ निष्कासन गर्ने गार्जियन। त्यस कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा तोकेर अहिले यत्तिकै भन्न त गाह्रै हुन्छ, तर अहिलेसम्मको हाम्रो इन्सुरेन्स कम्पनीहरूको चाहिँ मार्केट प्राइसहरू हेर्ने हो भने नेप्सेको अहिलेको रिसेन्ट जुन अहिलेको त्यसको कारोबार रहेको छ करिब 2600को आसपासमा मार्केट रहेको छ होइन। मार्केट त्यो अनुसार चाहिँ यसको मूल्य चाहिँ अब त्यस्तै यदि लगानीकर्ताहरूको राम्रो चान्स रहेको खण्डमा 700-800सम्म पुग्न सक्नेछ। यदि बुला आयो 3000सम्म पुग्यो भने अब राम्रै तपाईँको 800देखि 1000 प्रति किता गरेर तपाईँको लगभग तपाईँले 1000 रुपियाँ लगानी गरेको भएको छ, तपाईँलाई परेको खण्डमा चाहिँ 8000देखि 10,000 रुपियाँसम्म पनि फाइदा हुन सक्ने सम्भावना रहनेछ। तर पहिलो दिन कतिमा ओपनिङ रेन्ज हुनेछ भन्ने कुरोले पनि फरक पार्ने गर्छ है। र अब कुरा गरौँ साथीहरू, यो भयो हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा। अब कुरा गरौँ नयाँ आइपिओ कुन खुल्दैछ त भन्ने कुरो गर्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यसको बारेमा अलरेडी भिडियो बनाएको छु र तपाईँ यदि त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल बक्समा गएर तपाईँले हेर्न सक्नुहुनेछ। धितोपत्र बोर्डले चाहिँ हिजो भर्खर चाहिँ एउटा नयाँ कम्पनीलाई चाहिँ आइपिओ स्वीकृति दिइसकेको छ र त्यसैले तपाईँले यदि गार्जियन परेन भने, कदम कचारी तपाईँलाई परेन भने पनि तपाईँले चिन्ता लिनु पर्दैन, फेरि नयाँ कम्पनीको चाहिँ आइपिओ खुल्दै रहेको छ है। एउटा नपरे अर्को हुन्छ, ट्राई गरिरहने हो। यो पनि मात्र 100 रुपियाँमा खुलेको कम्पनी रहेको छ, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी भन्ने रहेको छ, जसले पनि करिब 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। फरेनको निम्ति भनेर 10% छुट्टाएको छ। 2,25,000 किता फरेन इम्प्लोइ नेपालबाट वैदेशिक रोजगारमा रहेको नेपाली दाजुभाइहरूले भर्न पाउनुहुनेछ भने नेपालमा रहेको पब्लिकहरूले चाहिँ करिब 18,45,000 किता भर्न पाउनुहुनेछ, जसको इपिएस चाहिँ करिब 31 पैसा रहेको छ। आर्थिक वर्ष 81-82को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार बुक भ्यालु 101 रुपियाँ रहेको छ र यसको क्यापिटल एनएमबी एस क्यापिटल लिमिटेड रहेको छ। र यो कम्पनीले पनि आफ्नो चुक्ता पुँजी करिब 30% चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीले पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्दैछ है। त्यस कारणले गर्दाखेरि तपाईँले 1000 रुपियाँ लगानी गरेर चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीले चाहिँ हिजो भर्खर स्वीकृति पाएको कारणले गर्दाखेरि चाहिँ यही हप्तामा चाहिँ यसले मिति घोषणा गर्नेछ। तपाईँको सम्भवतः बुधबारसम्म वा मङ्गलबारसम्ममा चाहिँ यसले मिति घोषणा गर्नेछ यसको क्यापिटलले। र यो पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइलाई चाहिँ खुल्नेछ। यो हप्ता तपाईँको माघ महिनाको पहिलो साता नेपालबाट श्रम स्वीकृति लिएर गएका जुन फरेन इम्प्लोइहरू हुनुहुन्छ वैदेशिक रोजगारमा, उहाँहरूले चाहिँ भर्नुहुनेछ। उहाँहरूको निम्ति 15 दिनको टाइम हुनेछ। त्यसपछि माघ 15 गतेपछि चाहिँ अनि उहाँहरूको बाँडफाँड भइसकेपछि बल्ल चाहिँ जेनरल पब्लिकले भर्न पाउनुहुन्छ। तपाईँको नेपालमा भएकाहरूले चाहिँ तपाईँको माघ 15 पछि चाहिँ तपाईँले सोच्नु होला, त्योभन्दा अगाडि चाहिँ खुल्ने चान्स छैन। त्यो माघ 15देखि 20 गतेभित्रमा चाहिँ खुल्नेछ। सम्भवतः यही डेट अब 2-3 दिनभित्रमा आउनेछ। डेट आएको खण्डमा तपाईँलाई यसको बारेमा डिटेल इन्फर्मेसन भन्नेछु होइन। र यही हो अहिले अब नयाँ आउने आइपिओ भनेर धेरै साथीहरूले सोधिरहनुहुन्छ। तत्काल तपाईँलाई जानकारी लिन मन छ भने चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ धितोपत्र बोर्डले अलरेडी स्वीकृति दिइसक्यो। यो कम्पनीको बारेमा मैले डिटेल इन्फर्मेसन चाहिँ मेरो च्यानलमा गएर बनाएको छु। तपाईँलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने गएर हेर्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ तपाईँलाई परोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नु। भिडियो र साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।